होइन, देशमा चाहिँ कस्तो खालको चाहिँ परिस्थिति आयो भने ठिक हुन्छ, कस्तो खालको राजनीतिक दल आयो भने ठिक हुन्छ? तपाईँ मोरङमा हुनुहुन्छ होइन, जस्तै मोरङको वासीहरूलाई चाहिँ यो तरिकाले समाजलाई चाहिँ एउटा दिशा निर्देश गर्ने खालको राजनीतिक पार्टी अथवा कुनै नयाँ शक्तिहरू कुनै कुनै आउनुपर्छ, के लाग्छ तपाईँलाई, कस्तो खालको होस् भन्ने जस्तो लाग्छ?
हजुर। होइन, मलाई चाहिँ के लाग्छ भनेपछि एमाले, काङ्ग्रेस, माओवादी बाहेक जोसुकै आओस्, रासपालाई एक चान्स दिनुपर्छ हामीले होइन भन्ने कुरा चाहिँ मेरो हो क्या।
ल ठिक छ सर, तपाईँको आइडियोलोजी एकैचोटि बुझिहालियो, ल एकदम राम्रो। ल
यो एमाले, काङ्ग्रेस, माओवादी चाहिँ हुनु भएन, अरू जोसुकै होस्।
ओ ल ठिक छ।
यिनीहरूले हो नि त देश लुटेको, यत्रो वर्षदेखि देश यिनीहरूले लुटिरहेको छ, त्यो सबैलाई थाहा छ नि त हामीलाई।
अब हो नि, हो नि, हो नि। ल
मेरो मुद्दा चाहिँ त्यही हो मेन। मैले यहाँ राखिदिएको छु तिनवटा, एमाले, काङ्ग्रेस, माओवादीको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै झन्डा हो यिनीहरूको काम।
लु ए यहाँ त नारै बनाएर आउनु भएको छ। ल
यिनीहरू बाहेक जोसुकै आओस्, जोसुकै आओस्, मलाई मतलब छैन, तर यिनीहरू तिनवटा चाहिँ नआओस्, सिधै कुरा।
ल ल धन्यवाद इन्जोय सर है, ल धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ।
अब के हो भने नि प्रज्वल सर होइन, तपाईँले चाहिँ म्युट खोल्नु होला, एकदम सर्टकटमा विषय पनि राख्नु होला होइन, विषय एउटा विषयमा केन्द्रित हुनु होला। कस्तो भने जस्तै मैले तपाईँलाई रेगुलर सोध्ने प्रश्नै सोधिदिन्छु, किनभने त्यसले तपाईँलाई समेट्न पनि सजिलो हुन्छ होइन। अहिले मान्छेहरूले यति दुःख गरेर ल्याएको व्यवस्था, यो व्यवस्था चाहिँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, तपाईँहरू भन्दै हुनुहुन्छ यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ठिक होइन, यसले चाहिँ केही सहज बनाएन जनतालाई होइन, हामीले राज संस्था फर्काउनुपर्छ भन्ने लाइनबाट तपाईँहरूले कुरा गरिरहेको सुनिरहेको हुन्छु होइन। किन अपरिहार्य छ त राज संस्था होइन? देशमा चाहिँ अर्को नयाँ राजनीतिक शक्ति आएर नेतृत्व गर्यो भने, राम्रो मान्छेले चाहिँ सरकार नेतृत्व गर्न पायो भने त जनताले त त्यहाँबाट खुसी पाउने होइनन् र। ल यही विषयमा रहेर सर्टकटमा।
धन्यवाद है डायमन्ड सर। हामीले लामो समयदेखि एउटा अभ्यास नै चलायो होइन, त्यो भनेको हिजोको एउटा चाहिँ हेड अफ the state एउटा मोनार्की थियो, त्यो कहीँ न कहीँ यो देशप्रति एउटा चाहिँ उनीहरूको केही दायित्व थियो होइन। तर यहाँ त नेपाली जातिले त्यो शक्तिलाई तोडेको होइन नि त, यो त विदेशी डिजाइन अन्तर्गत ल्याइयो, उनीहरूको अनुकूलमा दरबार हत्याकाण्ड गराइयो, उनीहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई पनि राजा बनाए, त्यही शक्तिले राजा ज्ञानेन्द्रलाई फेरि सत्ताबाट बाहिर पनि ल्यायो, त्योमा कुनै दुई मत छैन। तर अहिले पछिल्लो चरण हेर्ने हो भने म एउटा कुरामा बहुत खुसी छु है। के कुरामा भन्दाखेरि विश्व भू राजनीति अहिले यति छिटो छिटो परिवर्तन भएको देख्दाखेरि नेपालमा दलहरूको छटपटाहट, नेपालमा भएका नेताहरूको छटपटाहट र त्यो जनमानसबाट नै, त्यो ग्रास लेभलबाट नै एउटा कित्ताकाट भएर चाहिँ अब आउने चाहिँ देखियो। जस्तै कङ्ग्रेसमा आस्था राख्नेको कङ्ग्रेसको गाइडलाइन के हो त, एमालेमा आस्था राख्नेको एमालेको गाइडलाइन के हो त, हिजो माओवादीले वर्गविहीन समाजको परिकल्पना गरेको माओवादी ठ्याक्कै त्यो आज हो त भन्ने हिसाबले अब कित्ताकाट भएको चाहिँ देखिन्छ। अबको विद्रोह भनेको मलाई लाग्छ अब कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा हामीले जे भने पनि अबको विद्रोह भनेको ग्रास रुटबाट नै देशप्रेमी अब एउटा चाहिँ सङ्घर्ष अब हुन्छ। मैले त्यो देखेँ पछिल्लो चरणमा विश्व भू राजनीति बुझ्दाखेरि। अहिले पछिल्लो चरणमा हामीले कुरा गर्छौँ राजा किन चाहियो भन्छौँ, तर अधिकांश हामीले के कुरा गरेछौँ भने हामी कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा हरेक पार्टीबाट बिलोङ्स गर्दै आउँदा पनि यहाँ चाहिँ राजा किन चाहियो, राजा हुन्न भनेर कुरा गर्छौँ। तर राजाको मुद्दा त, राजाको ग्राफ त यिनै दलहरूले बढाएर ल्याए नि त। जस्तै सांस्कृतिक राजा बाबुराम भट्टराई, सेरोमोनियल राजा प्रचण्ड, नवीन सम्झौता लिङ्गदेन, गुनी राजा हाम्रो चाहिँ पशुपति शमशेर जबरा होइन, baby king, cultural king Dalai Lama, भुटानी मोडलमा चाहिँ सबै दलहरू ऊ हुने भए, एमा स्वीकार्य हुने भयो भनिसकेपछि यिनैले राजाको ग्राफलाई चाहिँ बढाएर ल्याएको देखिन्छ अहिले। त्यो भएको हुनाले मलाई लाग्छ अबको लडाइँ भनेको पार्टीमा रहेर होइन, अबको लडाइँ भनेको विकल्प खोजेर अब लडाइँ हुँदैन। जस्तै विकल्प कहाँनिर हामीलाई फसाइदिन सक्छन् भन्दाखेरि जस्तै 52 सालमा लडेको माओवादी 64-65 सालमा आउँदाखेरि उसले चाहिँ विद्रोह गरेर एउटा चाहिँ युद्ध लडेर आइसकेपछि तपाईँको उसले मधेसका मुद्दा पनि उठायो, जनमानसका त्यो पिछडिएका वर्गहरूको, वर्गविहीन समाजको सबै मुद्दाहरू उठाएर आउँदाखेरि 65 सालमा चाहिँ फोरमलाई चाहिँ कसले त्यो तराईको मुभमेन्टमा पठायो त होइन? त्यो त उसले माओवादीले पनि मधेसका मुद्दा पनि ल्याएको थियो माथि। भनिसकेपछि कहीँ डिजाइन त हुँदै छैन भन्ने कुरा एउटा आशंका त्यहाँ हेर्न सकिन्थ्यो। तर अहिले पछिल्लो चरणमा विश्व भू राजनीतिले के देखाइदियो त भन्दाखेरि अब जनमानस नै त्यो ग्रास लेभलबाट कित्ता काट भएर चाहिँ अब आउने र अबको विद्रोह भनेको एकतामा रहेर राष्ट्र जोगाउने चाहिँ विद्रोह देख्छु मैले। हस् डायमन्ड सर, अहिले यति राखेँ मैले।
Thank you Prajwal sir. Dambar Lungeli sir, मैले हजुरलाई समय दिएँ एकचोटि होइन। अहिले प्रज्वल सरले भनेको कुराहरूलाई नै तपाईँले आधार बनाएर केही विश्लेषणात्मक टिप्पणी गर्नु सक्नुहुन्छ ल सर।
अब यसो गरौँ न, हामीभन्दा पनि अरू साथीहरू आफ्नो आफ्नो किताबमा दलहरूसँग समर्थन भएका साथीहरूलाई राख्नु, हामी त स्वतन्त्र हो। लास्टमा हामीले चाहिँ कन्क्लुजन विषयवस्तु पनि राखौँला होइन। अब यहाँ दलको विषयमा, आफ्नो राजनीतिक दलको विषयमा केही विचारहरू राख्ने साथीहरू आउनु भएको होला, उहाँहरूलाई दिउँ न समय।
मलाई ठुलो पर्दामा राखेर समय दिनुभएको छ, सबैलाई धन्यवाद है। म याम भुसाल, म पर्वत जिल्ला बेयादी गाविस पुराम वार्डबाट बोलिरहेको छु। अब खास गरेर कस्तो छ भने नेपालको राजनीति किन यस्तो खराब बाटोमा गयो भनेर भन्यो भने चाहिँ अब 30 वर्षदेखि हाम्रो पुरानो पार्टीका जति पनि बुवाहरू हुनुहुन्छ उहाँहरूले लोकतन्त्र ल्याइदिनु भयो, गणतन्त्र ल्याइदिनु भयो। तर त्यो गणतन्त्रले तुलनात्मक रूपमा नेपाली जनताको आधारभूत समस्याहरू पूर्ति गर्यो कि गरेन भन्ने कुरा एउटा सबभन्दा ठुलो कुरो। अब गर्यो भन्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले त्यो किसिमले सोच्नुहोस्, गरेको छैन भन्ने भयो भने अर्को किसिमले सोच्नुहोस्। अब म चाहिँ गरेको छैन भन्ने पक्षको मान्छे परेँ। किन छैन भनेर म भन्छु भने आज नेपालको जनसङ्ख्या 3 करोड रहेछ। 3 करोडमध्ये 1 करोड चाहिँ विदेश रहेछ र 2 करोड नेपालमा रहेछ। 2 करोडमा बच्चा र बुढाबुढी गर्दा 1 करोड भने 1 करोड वयस्क मात्रै नेपालमा बसिरहेको अवस्था रहेछ र ती बसिरहेका मान्छेहरू पनि विदेश जान तर्खरमा हुनुहुन्छ वा परिवार पाल्नको लागि, पढ्नको लागि, हर कुराको लागि। भनेपछि हामीले चलाएको राज्य सत्ता, हाम्रो देशको राज्य सत्ता अहिले पूर्ण लोकतान्त्रिक देश भनिन्छ नेपाललाई होइन। पूर्ण लोकतान्त्रिक देशमा त कानुनी राज्य हुन्छ, सबै चिजहरू ठिकठाक हुन्छ नि। अनि सबै ठिकठाक भएको भए नेपाली जनता चाहिँ 30-35 हजारको जागिरको लागि किन मलेसिया, कतार अथवा जहाँ सकिन्छ आफ्नो योग्यताले किन भागिरहेको होला त? हाम्रो गाउँ बस्ती किन खाली भएको होला? हाम्रो सहर किन खाली भएको होला? मलाई यो चाहिँ साथीहरूलाई सोध्न मन लाग्छ। अनि यति भइराखेको देख्दा पनि बाहरूले ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ, अब ठिकठाक सबै हुन्छ भनेर हामी किन कल्पना गरिरहेका छौँ? र नयाँ शक्ति, नयाँ सोच, नयाँ विचार, मतलब मैले के भन्न खोजिरहेको छु भने म भन्दा त मेरो छोरो ट्यालेन्ट हुन सक्ला, मेरी छोरी ट्यालेन्ट हुन सक्ला नि त। किनभने ऊ शिक्षा दीक्षा अब सिपको हरेक कुराले भावी पुस्ता त हामीभन्दा पुरानो पुस्ताभन्दा त नयाँ पुस्ता त कुनै पनि हदमा ट्यालेन्टेड हुन्छ भन्ने कुरो म चाहिँ विश्वास गर्छु। किनभने पुरानो पुस्ताभन्दा नयाँ पुस्ता ट्यालेन्ट भएर त हिजोभन्दा आज राम्रो विकास हुँदैछ नि त संसार। तर हामी चाहिँ किन बदलिन सकेनौँ त नेपाली? जस्तो हामी चाहिँ बा लाएको, हजुरबाले भोट दिएको पार्टी भनेर अब त्यही भोट दिइरहेका छौँ, वा हामीले यो चाहिँ छोड्नु हुनु मतलब आफ्नो जहाज जस्तो किसिमले किन सोचिरहेका छौँ त? यस्तो गऱ्यौँ भने त हाम्रो देश त बदलिन गाह्रो हुन्छ कि जस्तो लाग्यो साथीहरू होइन। अब त्यसैले हामीले अब सोच्नुपर्छ, देश बदल्ने हो भने चाहिँ हामीले आफ्नो सोच बदल्नुपर्छ र आफ्नो भोट बदल्नुपर्छ। यदि त्यस्तो गर्न सकिएन भने अन्त्य त जति अहिले साथीहरू लाइनमा हुनुहुन्छ, बस्नुभएको छ, हामी पनि सबैजना विदेशै जानुपर्ने स्थिति आउँछ कि भन्ने जस्तो लागेको छ मलाई डर चाहिँ। यो चाहिँ स्थिति नआओस्। एउटा सानो व्यवसाय गर्ने मान्छे, एउटा उद्योग गर्ने मान्छे, उद्योग गरे पनि उद्योगको पनि खाने मान्छे त चाहिन्छ। खाने कसले? युवकले खाने हो, जवानले खान्छ, बुढो मान्छेले कति खाने र होइन बिचरा होइन, उसमा पैसा पनि अब बचाउँ भन्ने हुन्छ पनि। अब एउटा मान्छेले फोनै बेच्न पसल राख्नुभयो भने पनि फोन किन्ने कसले त? यङले किन्छ ऊ, किनभने उसलाई चाहिँ मतलब घुम्न डुल्न मन लाग्छ। एउटा जुत्ता पनि एउटा यङले किन्छ भने यङै देशमा बसेन भने त देश कसरी बन्ला र?
अब फेरि यङलाई बस भनेर जबरजस्ती किन बस्छ र? तपाईँ मैले भन्दैमा त बस्दैन नि त। यङले त उसले त अक्षर खोज्छ नि त। अनि त्यो भएको हुनाले साथीहरू, हामी सबै साथीभाइले के बुझ्नुपर्ने छ भने मेरो देश लथालिङ्ग भएको छ कि हाम्रो देश लथालिङ्ग भएको छ साथीहरू, प्रष्ट कुरा हो। जतिसुकै बन्यो भने पनि पुरै जता हेर्नु। अब यस्तो यस्तो स्थितिमा अजयजी भाइले यस्तो यस्तो लाइन चलाउनु भएको छ, मलाई उहाँलाई एकदम रेस्पेक्ट पनि लाग्छ होइन। अब तर साथीहरू चाहिँ हामी चाहिँ बुझिरहेका छैनौँ कि म बुढो, म 50 वर्षको बुढो मान्छे है, म आफै मूर्ख बनेको जस्तो लाग्छ मलाई, म आफैलाई मूर्ख मान्छु म। तर यङहरू चाहिँ डाइनामिक भएर आउनुभएको छ कि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अझै अघि बढाउनुपर्छ। तर उहाँहरूले पनि आफ्नो कित्ता चाहिँ क्लियर गर्नुपर्छ। यो चाहिँ क्लियर कुरा हो। अब चाहिँ यताउति कुरा गरेर चाहिँ अब चाहिँ हुँदैन। अब चाहिँ हामीले आफ्नो किता क्लियर गर्नुपर्छ। अब हामीले अब 84मा कसलाई जिताउने हो, कसको दुई तिहाई दिने हो, कसलाई बहुमत दिने हो, कसलाई प्रधानमन्त्री बनाउने हो, हामीले चाहिँ कुन पार्टीलाई बनाउने हो भन्ने कुरा अब हामीले सोच्न सकेनौँ भने चाहिँ हामी धेरै ढिलो हुन्छ कि भन्ने लाग्यो मलाई। यति मात्रै भने मैले है त साथीहरू। हस् त, धन्यवाद।
ल अब यो हाम्रो अटुट सत्य सरको पालो। अनि यहाँ एउटा रिक्वेस्ट है, तपाईँहरू यहाँ रिक्वेस्ट आएर गरेर माथि आएर अनि नाङ्गे यार कमसेकम टी सर्ट लाएर आउनुहोस् होइन, त्यहाँमाथि भिडियोमा आउनुहुन्छ तपाईँहरूले। अब यो त्यस्तो हलुका ढङ्गले नलिनु न यो लाइभलाई है। यहाँ अब राम्रै कुराहरू गरे जस्तो लाग्छ हामीले त, त्यसो गरिदिनु होला है। अघि एकजना श्रीकृष्णजी तपाईँलाई यहीँबाट भनेको मैले, ल कमसेकम एउटा गन्जी लाएर आउनुहोस् क्या, टी सर्ट मात्रै भएर पनि है, त्यो गर्नुहोस् ल। अनि त्यही भएर तल झारेको तपाईँलाई। ल अटुट सत्य सर, ल राख्नु होला हजुरले।
हजुर नमस्ते अजय सरलाई, सबै सम्पूर्ण हाम्रो यो अजय सरको उसमा सायद लाइभ हेरिरहेको छु म, अनि साह्रै मनपर्छ होइन। उहाँले जो त्यसपछि देशमा एउटा हरेक कुराहरू अत्याचारको विरुद्धमा खबरदारी गरिराख्नुहुन्छ। अनि म खास माओवादी हो, जनमुक्ति सेनामा काम गरेको योभन्दा पहिला, अहिले पनि कैलाली जिल्ला लम्कीचुवा नगरपालिकाभित्र बस्छु म। अनि अब यो जहाँ खबरदारीको विषयमा जहाँ एकदम हरेक कुराहरू त्यसपछि गरिराख्नुहुन्छ, यसको विषयमा हेरिरहेको थिएँ र यो कुराहरू राम्रो लाग्छ होइन। अब हामी पछि फर्किने भन्दा अघि कसरी बढ्ने भन्ने कुराहरू क्लियर कुरा गर्नुपर्छ। अनि अब हुन्छ राजावादीहरूका विचारहरू पनि छन् र राजसभाका विचार पनि छन्, माओवादी काङ्ग्रेस सबैका हुन्छन्, तर समग्रमा राष्ट्रको विषयमा बोल्ने सायद उहाँहरू जतिको युवा देख्दा मलाई खुसी लाग्छ र उहाँलाई न्याय लाग्छ कहिलेकाहीँ होइन। तर पार्टीको विचार कुराहरू गर्दा खास हामी एउटा पार्टीको सिद्धान्त अथवा झोला बोकेरै अहिलेसम्म हामी यहाँसम्म आएको हो र बोकी पनि राखेका छौँ। त्यसलाई बिसाउनुपर्छ भन्ने कुरा पनि छैन, आफ्नो ठाउँमा बोकिराख्ने हो। उहाँले त्यसपछि गएर सायद त्यो विचार मन पर्दा म अहिले न्याय लाग्छ, सायद आज सौभाग्य मलाई लाग्छ उहाँले त्यसपछि गएर ठ्याक्कै तान्नु पनि भयो। यो कुराहरूमा जसको नेतृत्व र नीतिको कुराहरू गर्दा सायद माओवादीले हामीले नेतृत्व त केही समय त लिन पायौँ र त्यसको कार्यान्वयनको सिलसिलामा हेर्दा हजुर।
हजुर सर, हामी माझमा हाम्रा एकदमै चर्चित गायक अमित बराल पनि आउनु भइरहेछ है।
ए
उहाँलाई थोरै यहाँ उहाँलाई माथि तानौँ न एकजना साथी कसैलाई।
ल तान्नु न।
ल यो कुराहरूमा हामीले नेतृत्वको कुरा गर्दा सायद यसको विषयमा छलफल थुप्रै खालका भइराखेका छन् र नीतिगत रूपमा र सिद्धान्तको कुरा गर्दा हामीले यसलाई प्रष्ट ढङ्गले हामीले एउटा नेतृत्व लिएर कार्यान्वयनको सिलसिलामा हामीले लिन सकेको छैन। एउटा ग्रास लेभलमा हामीले जो कमजोरीहरू त्यसपछि गएर हिजो एउटा आशा देखाएको भन्दा त्यसपछि गएर अलिक ठ्याक्कै विपरीत जस्तो लाग्दा अलि माओवादीमा अलिकति जो वज्रपात भइराखेको अवस्था देख्छौँ हामीले, प्रत्येक ठाउँमा प्रहार भइराखेको। तर सुन्दर सपना हामीले जहाँ देखाएका थियौँ त्यो कुराहरू पुरा गर्न सकेका छैनौँ। यो कुरा गर्दा त्यसपछि गएर जो त्यसमा सकारात्मक रूपमा सबैले जो लिनुपर्ने कुरा हो, अहिले त फर्स्ट एजेन्डा त हामीले भ्रष्टाचार सम्बन्धी न्यूनीकरण गर्ने कुराहरूमा हाम्रो अध्यक्ष कमरेडले नै त्यसपछि गएर यसको लिडर गर्नुभयो र सुन्दर जो फुलहरू जो भनिराख्नु भएको थियो त्यही फुलभित्रकै एउटा सुन्दर पक्ष रासोपालाई पनि मानेको कुराहरूमा त हामीले त्यसलाई एउटा काखा पाखा गर्ने कुराहरू पनि थिएन। र त्यसले यसो हेर्दा उनीहरूसँग जो अब अहिले पनि अजय सरले भनिराख्नु भएको छ अवसरवादी खालका कस्ता मान्छे प्रवेश गरिरहेका छन्, त्यो त हामीले गाउँ लेभलमा हामीले देखिराखेका छौँ। हिजो त्यसपछि गएर जो राजावादी भन्नेहरू कङ्ग्रेस, त्यसमा एमाले, त्यसभित्र माओवादीभित्रका मान्छेहरू पनि अवसरवादीहरू अहिले त्यहाँ घुसिराखेका छन्। यो कुरा त क्लियर कुरा छ।
त्यसैले अजय सरले बोकेको त्यसपछि राष्ट्र एउटा राष्ट्रिय एजेन्डाहरू जो बोकिराख्नु भएको छ, यो एजेन्डाप्रति हामीले पनि निहाल राखेका छौँ। यो कुराहरूमा त्यसपछि गएर अझै उहाँहरू जस्तो युवाहरूलाई हामीले जसरी पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। तर पार्टीगत रूपमा हेर्दा हामीले पनि आफ्नो ठाउँमा आफ्नो ठाउँमा जिम्मा लिनैपर्छ। मेरै गोरुको 12 टक्का भन्ने जो गरिराख्नुभयो, यो कुरा चाहिँ एकदम गलत र त्यसपछि गएर एकदम देखिरहेको छ। यो कुराहरू त्यसपछि गएर धेरै कुराहरू जिद्दी गर्ने र त्यसपछि गएर आफ्नो कुरा ठिक हो भन्ने गरिराख्नु भएको। अर्को कुरा राजतन्त्रको विरुद्धमा लडेका हौँ हामीहरू, राजतन्त्रमा कुनै हालतले हुन सक्दैन। अरू कुराहरू उन्नत खालको कुराहरू केही हुन्छ र विकास हुन्छ भने त्यसको लागि युवाहरू हामी सबै कुराहरू सचेत भएर लाग्न हामी एकदम तत्पर छौँ। हामी धेरै कुराहरू सायद यो खुसी लाग्यो हजुरको लाइभमा बोल्न पाउँदा सबभन्दा पहिला त्यसपछि खुसी छु। र यी कुराहरूमा साथीहरू थुप्रै खालका साथीहरू आउनुहुन्छ, तर धेरै मै हुँ भन्ने कुराहरू गर्नु धेरै ठुलो कुरो छैन।
ल धन्यवाद। हजुर सक्यो, ठिक छ,
व्यवहारिक कुराहरूमा हामीले कसरी लैजाने भन्ने कुरामा जानुपर्छ। ठुला आदर्शका कुराहरू गरेर हुने केही छैन।
ठिक छ, मिठो कुरा राख्नु भएको
यति।
ल धन्यवाद धन्यवाद।
ल प्रदीपजी।
आज हामी माझमा एकदमै चर्चित गायक अमित बरालजी पनि आउनुभएको छ है। अमितजी, तपाईँले यसो भिडियो खोल्न मिल्छ भने खोलिदिनुहोस् होइन। उहाँको गीत सबैले
ओ ल ल
नमस्ते
सुन्नुभएको होला हाम्रो अजय सर
अमित सर नमस्कार। ल
नमस्ते सबैजना नमस्ते।
है।
नेपालको चर्चित सो नेपाल आइडलमा अमित बराल।
सबैजनाले फलो पनि गरिदिनुहोस् है एकदम।
Thank you so much दाइ, एकदम।
ल अमित सर,
अब यो गीत कतिले सुन्नुभएको छ है?
दाइले त धेरै माया गर्नुभएको
उहाँ आफैले गाइहाल्नुहुन्छ नि वीरेश भाइ, सबैले चिन्नुहुन्छ उहाँलाई।
हो होइन, मैले हल्का दिएँ क्या।
दाजु उहाँ गायक स्वयं यहाँ आएपछि तपाईँ गीत बजाउनुहुन्छ क्या, समस्या त्यतातिर नपारौँ न। हामी हो भनेको वीरेश दाई, त्यसो नगरौँ। एकदम राम्रो अमित बराल सर, तपाईँलाई हामीले त भोट पनि गरेको मान्छे हौँ होइन, ठिक छ, एकदम राम्रो छ, खुसी लाग्यो तपाईँ हाम्रो लाइभमा आउनुभयो।
होइन
सो एकदम सर्टकटमा छोटोमा हजुर हजुर प्लिज।
मैले सरी सरी सर, एकछिन है। Doctor cyclist,
हजुर हजुर,
तपाईँ एलन मस्कमा पुग्नु भएन आज?
एलन मस्कमा पुगेको छैन। एलन मस्कको टेस्ला युरोप हेर्ने डाक्टर शम्भु थापा चाहिँ, शम्भु भट्टराई चाहिँ पर्सि मिटिङ छ उहाँको।
तेरि यार।
अब त्यो पुगेको छैन, त्यो पुग्नुपर्छ सर।
होइन, मैले चाहिँ एलन मस्कलाई नै एकचोटि भेटिदिनुहोस् न सर, त्यहाँ त्यति त काम गरिदिनुहोस् मेरो भनेको। अब मेरो फेसबुक त्यत्रो 1,23,000 बन्द भइसक्यो, अनि अरू कहीँबाट भएन, इन्जिनियर डक्टर सबै लगाइसक्यो।
अब अरू डक्टर नगरे पनि डक्टर साइक्लिस्टले चाहिँ हुनसक्छ है, यहाँ फेरि कुरा त्यहाँ छ।
हुन्छ नि सर, किन नहुनु।
ल ठिक छ, ल ल ल, क्लियर गरौँ ल कुरा, ल सुरु गरौँ, सुरु गरौँ, हाम्रो सर सुरु गरौँ ल।
ल
ल अमित जी चाहिँ अब स्पेसल आज गेस्ट आउनु भइरहेछ हाम्रो अजय सरको लाइफमा। अजय सर सामाजिक अभियन्ता हुनुहुन्छ, चिन्तान छ छैन हजुरहरूको बिचमा?
होइन, अझ दाइलाई एकदम देखिरह, अझ दाइलाई त एकदम देखिरह हो।
आफै कलाकार पनि हुनुहुन्छ उहाँ फेरि होइन।
यो मेरो लागि, यो मेरो लागि ताली, अब यो चाहिँ हाम्रो अमितजीको लागि ल दिउँ नि त ल।
हुन्छ दाइ, विशेष धन्यवाद हाम्रो।
अमितजी सुन्नु न, यहाँ हामी यहाँ चाहिँ सामाजिक विसङ्गतिको विषयमा अलिक खबरदारी कार्यक्रम गरेका छौँ।
हजुर।
तपाईँलाई दुई शब्दमा होइन, पहिला चाहिँ दुई शब्दमा अहिलेको चाहिँ राजनीतिक परिस्थिति होइन, अहिलेको चाहिँ नेपालमा चलिरहेको होइन एउटा व्यथिति चलिरहेछ नि, त्यसको खबरदारीको लागि हामीले अभियान गरेका छौँ, अजय सरको नेतृत्वमा चलिरहेछ। तपाईँलाई के लाग्छ देश अब चाहिँ कुन तरिकाले कुन ढङ्गले अगाडि बढ्यो भने, कस्तो राजनीतिक शक्तिहरूलाई चाहिँ हामीले सपोर्ट गर्यो भने होइन चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँको आफ्नो राय, पर्सनल रायमा?
त्यही त, मलाई चाहिँ अब पर्सनली त्यस्तो धेरै त अपडेट चाहिँ एकदमै, किनभने अब पक्कै पनि अब यो देशको, आफ्नो देशको एउटा चिन्ताको लागि चिन्ताको विषय पनि हो अहिले। जति पनि हुन त अब यो ठ्याक्कै कुनै पार्टीगत कसैलाई त्यस्तो भनेको त होइन, तर जो आए पनि त त्यस्तै नै देखिरहेको हो नि त अहिलेको स्थितिमा। अब त्यति ह्याप्पी चाहिँ एकदमै जो जनता जो चाहिँ निष्पक्ष भएर आफ्नो स्वतन्त्र भएर हिँड्नु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा नयाँ ढङ्गले जानुपर्छ जस्तो लाग्छ। यो कुनै पहिला पुरानो पार्टी भनेर यो भन्नुभन्दा पनि, किनभने अहिलेको टाइम यस्तो आइसकेपछि पार्टीभन्दा अलिक माथि बसेर यो सोच्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो विचार अब त्यो गायक भनेपछि यत्तिकै पनि शान्त स्वभाव, राम्रो मिठो बोली भन्ने नि बुझिन्छ कि अमित सर, त्यो भएर तपाईँको मिठो दुई शब्द पनि मिठै थियो सर। के छ साइक्लिस्ट दाई, वीरेश दादा,
म यसो गर्छु नि।
मैले खासमा भन्नुपर्दा अमितजी लाइभमा हुनुहुन्थ्यो, हामी कहिलेकाहीँ गफ गर्छौँ दुई चारजना बसेर होइन। अजयजीको लाइभमा तपाईँ आउनु पर्यो भनेर लाइभ बन्द गर्न लाएर यता ल्याएको हो।
हो, ठिक छ त्यही त, अब कस्तो तपाईँहरू राम्रो कुरा भइरहेको रहेछ, म एउटा दुइटा गीत जोड्छु अनि फेरि कन्टिन्यू गर्नुपर्छ नि तपाईँहरूको है, मिल्छ भने।
सही बात।
हुन्छ नि, हुन्छ नि सर।
म जानेको यही जे जानेको छु त्यो म तपाईँहरूलाई सुनाउँछु। अनि खासमा चाहिँ अब वीरेश दाई चाहिँ अब पहिल्यैदेखि एकदमै सपोर्टिभ मान्छे, अनि मलाई कति कुरा सिकिराख्नुहुन्छ। अब आफ्नो तरिकाले त भइरहेको छ, तर अजय दाईको लाइभमा हाम्रो जति पनि डायमन्ड सर कति हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिक्वेस्ट, मेरो टिकटक मेरो युट्युबमा चाहिँ युट्युब चाहिँ अलिअलि काम गरिरहेको छु। युट्युबमा यसो तपाईँहरूले एउटा एउटा सब्सक्राइब गरिदिनु भयो भने चाहिँ एकदमै मेरो लागि सबभन्दा ठुलो सपोर्ट त्यही हुन्छ। युट्युबमा अमित बराल सर्च गर्नु भने च्यानल आउँछ, त्यति चाहिँ गरिदिनु होला है सबैलाई रिक्वेस्ट।
ए सबैले, अनि यहाँ सबै ज्ञानी आउनुहुन्छ, हाम्रोमा त ज्ञान भएको एकदम मजाको साथीहरू आउनुहुन्छ। ल सबैले अमित बराल सरलाई चाहिँ सब्सक्राइब गरिदिनु, उहाँलाई हेर्नुहोस्। नेपालको कलाकार भनेको हाम्रो गहना हो, हामीले कानमा लगाएको अन्ती जस्तो हो, एकदमै राम्रो देखिन्छ। तपाईँहरू उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। ल sir please.
Please ल, thank you, thank you so much है। युट्युबमा अमित बराल सर्च गरेर आउँछ है त। Thank you. यो सङ चाहिँ मेरो आफ्नै गीत हो, अघि वीरेश दाइले भने जस्तै तपाईँहरूको लागि इन्जोय गर्नु होला।